भइस लोके अरे, म भएन अरे, मलाई गाली मात्रै गरे रे के।
भाइरल होइस् म भइन।
यस्तो हेर त, छ्या।
अरे सानो कुरा होइन
त्यो आरोपीले धेरै
त्यो पनि
के, लाइभमा यार उसले सहनै नसक्ने गरी बुढीलाई छोरीलाई कसरी गाली गरेको छ, सहनै नसक्ने गरी हो।
आरोप लगाएको छ।
अब पुलिस हेटौँडा त्यो जाने नि त्यही हो क्या,
मुख नछोड्नु होइन, मुख होइन, म यहाँ नजिक नजिक भए के के बोल्नु।
जाने। ए चन्दु म जाने, म यहाँबाट
यदि यसले मिलेर गरेको भनेदेखि त्यसले किन गरेको?
जाऊ के जाऊ, लोकु जाऊ। अब फेस
त्यसले भिडियो कमेन्टहरू सबै अहिले किन अफ गर्नु परेको भने?
जाने, अब जाने नै भइहाल्यो दिदी। अब म गएन भने
अन्तमा हुने
ए
हो यहाँ।
मेरै भने
अब यहाँ
लोकेश,
के फेस
कमेन्ट तपाईँको
ए लोकेश,
तयार गर भने।
कमेन्ट पनि नबुझ्ने, यहाँ नबुझ्नेहरूले मैले त्यसकै उसमा भिडियोमा मैले लिङ्क छोडिदिएको छु, नबुझ्नेहरूले गएर पहिला भिडियो हेर क्या तिमीहरू।
कसैलाई लिएर गइसके।
म पागल हो, म गएर अर्काको लाइभमा गएर कमेन्ट गर्नलाई नाना थरी म त्यो के भन्छ अरे, त्यो मेरो कमेन्ट गरेर चाहिँ मान्छेले चिन्दैनन् देख्दैनन्।
अनि जाऊ के जाऊ, हाम्रो हातले हुने सहयोग हामी गरौँला, जाऊ।
त्यसले त्यत्रो गरिसकेपछि म चुप लाएर बस्ने यार।
यो एक बोरा चामल
ल न चितवनमा हुने कोही उसमा हुने नजिक नजिक हुने चाहिँ भाइसँग जानुपर्ने भयो त।
यहाँ सुन, त्यहाँ जा गीतुल, त्यहाँ जाऊ, गीतुलाई लिएर जाऊ, गएर दुई चार झापड हानेर आऊ जाऊ।
म नै मान्छे त लिएर
हानेर झ्याम
होइन होइन,
जान्छु, म त्यसको भिडियो बनाएर
कि झ्याम बनाएर हानेर आऊ।
प्रशासन
लिएर गइसके
म
लगेर जाऊ है, पुलिस
गएपछि।
यहाँबाट यदि निर्दोष, यहाँ सुन्नु, म यदि निर्दोष हुन्थेँ भने, म यदि यहाँ म गलत थिएँ भने म किन हेटौँडा जान्थेँ?
प्रशासन चाहिँ लग्नै पर्छ,
म जान्छु रु, म मुख सुकी गएँ बोल्दा बोल्दा।
जानै पर्छ के, पुलिस लगेर जानुपर्छ। अनि को को लग्नुपर्ने हो, सकेसम्म मिडिया पनि लग्नुपर्छ कि एउटा राम्रो भाइरल।
होइन के, सुरुमै उसकै गल्ती हो नि त। अर्काको छोरालाई अर्काको बुढालाई गाली गर्ने, त्यो भिखारी सिकेर अदर उदर भन्ने आँट पनि कसरी गरेको हो त नि? हामीले त कसैलाई भन्न सकिनँ नि त्यसरी।
ठिक छ, भिखारी त नर्मल कुरा भयो अनि हो त नि, भिखारी त ल नर्मल
अर्कालाई भनिसकेपछि आफूले पनि त सुन्न सक्नु पर्यो नि, हो कि होइन भन्नु त?
यदि
कुरा भयो, फ्यामिली किन जोड्नु पर्यो के?
त्यो सत्य थियो भनेदेखि, सत्य थियो भनेदेखि त्यसले कमेन्ट किन अफ भइरह?
होइन, उसले गाली पाउनु भन्दा पहिले गरेको त्यसले सुरुवात हो नि त। उसले भन्ने नै होइन नि, हामीले ल कसैलाई भन्ने हो भने हामीलाई गाली गर्दैन नि, त्यही त हो नि।
छातीमा हात राखेर भन न मिलेछ भनेर। कस्तो खालको को हो यो? कसैले मेरो बुढीलाई मेरो छोरीलाई गाली गर मिलम भनेर पैसाको लागि त्यस्तो भन्छ?
यो अघिदेखि यो भन्दै ए शरद घिमिरे यसलाई माथि तान्दै, ओ रोक त यसलाई म फलो गर्छु।
लास्टमा त्यस्तो भिडियो बनायो कि डलरको लागि त्यस्तो भनेको रे, लोकेशले भन्यो गाली गर भन्यो भनेर भिडियो बनाइराखी त नि।
शरद घिमिरे ल म कसलाई झारम, यो शरदलाई माथि तान्छु।
को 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 को
यो मान्छेले छातीमा हात राखेर, छातीमा हात राखेर भन्छु म, यी छातीमा हात राखेर भन्छु मैले होइन, यस्ता लाइक भ्युजको लागि मैले त्यो गरेँ होइन, बुझिस्?
कस्तो पागल होला मान्छे।
यो छातीमा हात राखेर भन्छु, त्यसले गर्न सक्छ?
त्यति पनि होइन, हामीलाई
म छोरीको, यहाँ सुन्नु, म छोरीको टाउकोमा हात राखेर भन्छु म, यस्ता लाइक भ्युजको लागि मिलो मतमा त्यस्तो यस्तो घटिया काम गर्दैन मैले, छातीमा हात राखेर भन्दैछु म
छोडिदियो भाइ, छोरीको कसम नखा, त्यति त्यसका सस्तो भयो भनेर हाम्रो हुँदैन। त्यसले जे पनि भन्ने सक्ने है, त्यस्तो भन्न सकेपछि त अब लाजै पचेको त हो नि।
होइन। म छातीमा हात, त्यसले
त्यस्ता कुकुर्नीको लागि छोरीको कसम किन खान्छ
यो सब
छातीमा हात राखेर भन्न सक्छ? त्यसले आफ्नो छोरीको टाउकोमा हात राखेर त्यस्तो भन्न सक्छ?
अझ यसले गाली गरोस् मलाई, अनि बल्ल मैले केही गर्न सक्छु, केस हाल्न सकौँ भनेर त्यसले उच्काइरहे, उकासी हे रिस उठाउन हालेको हो, अरू के होइन।
दिमाग खराब छ यार।
ए त्यो कसले शारदा भने त्यो शारदा भने पक्कै पनि त्यो त्यतैबाट आएको होला।
केस गर्नै पर्छ, केस ठोक्नै पर्ने हो क्या त्यसलाई। को यो रोसना दिदी जिन्दाबाद भने वहीँ जाऊ रोसना
जा
एकैछिन है
दिदी।
होइन, त्यसको
साली नानी,
त्यहाँ गएर, त्यहाँ गएर जा, त्यसलाई गएर भन् कि जोड लोकेशलाई जोडेर आइज
बुढाले फोन गरेको थिएन लोकेश भाइलाई अहिले?
म सबैजनालाई के भन्नु भने बरु त्यसले जोइन गर्न मानेन भने, त्यसले जोइन गर्न मानेन भने त्यसको लाइभ उडाइदिनु त गाइज प्लिज, मेरो बिन्ती छ, म दुई हात ढोकेर भन्छु, त्यो लाइभमा चाहिँ होइन, लाइभमा चाहिँ त्यसलाई त्यसको आइडीमा रिपोर्ट हानेर
भन् त्यसलाई, जा गएर जा।
त्यो छैन, भर्खरै म गएको।
त्यसको लाइभ इन्ड गराइदिनु त। यदि होइन भने त्यो यदि त्यो सधैँ सही छ, यदि त्यो गलत छैन भने आओस् मसँग फेस टु फेस कुरा, मलाई जोइन गरेर देखाओस् त्यसलाई, यदि त्यो सही छ भने।
सुन्नु न,
आओस् आओस् होइन, तिमीहरूको मिलिमत हो भने त्यो प्रमाण पनि ल्याओस् कि त्यो
सुन्नु न, त्यो लाइभमा थिए कि होइन? लाइभमा थियो ऊ, पुरै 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 अफ गरेको छ उसले।
मलाई त्यो कोसँग लाइभमा चाहिँ त्यो दुई तिनतिर अफ छ,
होइन, भर्खरै अफ भयो के।
होइन, कमेन्ट अफ छ। अनि त्यो जो जो यो हामी बोल्ने मान्छेको लाइभ हेर्न नमिल्ने, म्युट हाने के, हेर्नै मिल्दैन उसको लाइभ।
अनि उसले चाहिँ म्युट हानेको छ, तर लाइभ छैन अहिले।
हेर्न मिल्दैन नि हाम्रो त,
गुड नाइट भनेर गइसक्यो ऊ चाहिँ, होइन?
त्यस्तो भन्नु मिल्छ
असको जो जो
अनि
त्यसलाई? यदि हेर्दैछस् होइन, त हेर्दैछस् भने तेरो दम छ भने, यदि त सही छस् भने आइजा, त सही छँदै छैनस्,
त्यसको बुढालाई फोन गर्नु न।
त्यो अनि
तँलाई मैले हिजो भने अस्ति भने अस्ति त आइजा न यहाँ मलाई फेस गरेर देखा, त गलत छैनस् भने आइजा, किन लुकेर भाग्दैछस्, किन भुक्दैछस्? म यदि
सुन्नु न, हजुर आउने बित्तिकै त्यो गयो के, हजुर आउने बित्तिकै त्यो गयो त्यो।
त्यस्तो औकातै छैन कि
तपाईँले अर्को फोनबाट त्यसलाई फोन गर्नु न अहिले।
म हेटौँडा गयो भने त्यो भागिदियो भने
त्यो
अर्को
के
फेस नै गर्न
नम्बरबाट
गर्ने मैले?
सकिरहेन।
सोध्नु त, अर्को नम्बरबाट फोन गरेर यहाँ लाइभमा सोध्नु न।
फेस गर्ने औकातै छैन क्या त्यस्तो कुकुर्नी त्यो।
तर म मिलेको हो भनेर त्यसको चाहिँ अर्को नम्बरबाट फोन गरेर सोध्नु त।
कति रिस उठिरहेको छ दिदी मलाई। अब लास्टमा मलाई केही थिएन, जे हुनु थियो भइहाल्यो, म हिजोबाट भिडियो हाल्दैन भनेर मैले भिडियो पनि आज हालेको पनि थिएन। उसले भिडियो हालेको देखेर भएर मैले बल्ल अनि मैले गएर भिडियो हालेको मैले। यत्तिकै मैले कति बोलेँ, म त्यो जति सक्दैन नि त बोलेर म सक्दैन। उसले पो एकैछिन 6 मिनट 7 मिनट 8 मिनट बोलेर हालेर भिडियो हाल्ने, म त सक्दै सक्दैन के बोल्ने भनेर। अनि त्यो अनि के भन्दै थिएँ, म पैसा कमाउनलाई मिनट मिनटमा हालेँ, मिनट मिनटमा हालेको छु भिडियो, मैले बोल्न सकेँ, त्यही भएर म लाइभ आएको क्या, टिकटक अघि फेसबुक लाइभमा आएको थिएँ म।
होइन, चुरा र पोते पनि पठाउँछ अरे, त्यस्तो गर्ने त आफ्नै बुढालाई लगाइदियो हुन्छ है, त्यही सँगै बस्ने होइन।
अँ भन्या, त्यो त हजुरले हेर्नु भएकै छैन अझ।
त्यो साडी र चुरा लाउने औकात त बुढैकै रहेछ त, त्यो सँगै सँगै मिलेर नहुने नहुने भाउतो लगाउने त नहुने कुरामा सपोर्ट गर्ने बुढालाई लगाइदियो हुन्छ है।
मैले
तिनीहरू हुन् के कन्टेन्ट बनाउने, अरूलाई कन्टेन्टको माध्यमबाट बेइज्जत गर्ने अनि अरूलाई कन्टेन्ट बनाउने मान्छेहरूको बेइज्जत गर्ने तिनीहरू, तर हाम्रो त नियतै छैन नि।
तपाईँले अर्को तपाईँले फोनबाट उसलाई फोन गर्नु डरमा मिलेको हो भनेर सुनाउनु न।
म यस्तो हो दिदी, मैले किन भन्छ दिदी, म यहाँ सुन्नु, मैले भोलिका दिनमा
उठाउँदैन उसले, अब कहाँ उठाउँछ?
के भन्नुभयो दिदी?
उसले हेरिरहेको छ कि लाइभ हेरिरहेको छ, हजुर आउने बित्तिकै उसले हेरिरहेको छ।
लाइभ त हेरिरहेको छु उसले, एउटा एउटा भिडियो त हेरिरहेको छ, लाइभ हेर्दैन, यत्रो यत्रो फरीमा दौडेको लाइभ हेर्दैन उसले।
उसले छोड्दै छोड्दैन कि हाम्रो बोलेको सब हेरिरहेछ उसले।
मैले यति हो दिदी, मैले यो भोलिका दिनमा मलाई यो सामाजिक सञ्जालमा मलाई धेरै कुराहरू गर्नु छ, मलाई यसैबाट अगाडि बढ्नु छ। मैले कसैका मैले यो कन्ट्रोभर्सीमा आएर म कसैका भिडियो कपी गरेर कसैमा त्यो चर्ती कला गरेर मैले यो यत्रो लाइक फलोवर्स मैले बनाएको होइन, मैले आफ्नै छुट्टै छ। म एक दिन नभए भने एक दिन, एक दिन नभए भने मलाई एक दिन एक दिन कसैले चिन्ला मलाई भनेर म यो किसिमले अगाडि बढेर मलाई यसरी कन्ट्रोभर्सीमा आएर मलाई यो भाइरल दुनियाँ दिवाना हुनु पनि थिएन, यो राम्रो पनि होइन।
को हो यो बाबु मगर भन्ने?
मलाई यही विषयमा मलाई भोलिका दिनमा अगाडि बढ्न या म कुनै दिन त सामाजिक सञ्जालमा पपुलर भएको मान्छे, तेरो राम्रो फलोवर्स छ, तैँले के बोल्दै भन्दाखेरि रोक्नु न एकछिन,
लोकेश एकछिन पख त,
को हो यो बाबु मगर भन्ने?
बोल्दै भन्दाखेरि मेरो कसैले पत्याउँछ, मलाई कसैले पत्याउँछ त आफ्नो बुढीको आफ्नो छोरीको लागि न्याय नदिन सक्ने मान्छे तेरो भने हामीले पत्याउँछौ भन्यो भने मलाई त्यो दिन कस्तो लाग्छ?
लोकेश एकछिन पख त।
एकजनालाई मोड दियो त, जे पाइ त्यही बोल्नेहरूलाई
ओइ बाबु, बाबु त्यो एकछिन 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 पर्ने ल, एकछिन केही नभन। यो बाबु मगर भन्नेलाई होइन, हेटौडाको पारा बुझ्ने केटा फेरि करम आइज, म धादिङको हो, आइज म तँ को होस् होइन, तँ खाते मुजी कुन होस् होइन, आइज मलाई तँ के गर्छस् गर, म गर्छु, मैले गर्नु छ भने म गर्छु, आइज साला मलाई
जे पाइ त्यो नबोल्नु न, अहिले जान्छ लाइभ यार, होइन?
केही नगर्नु कि अब हजुरले सिधै केस गरिदिनु, अरू केही नगर्नु, सिधा केस गर्नु।
साला यहाँ आएर महासाला त्यसको तँ त्यसको ग्राहक, तँ त्यसको ग्राहक होलास् होइन, भिसी गर्ने ग्राहक होलास् होइन साला।
अब नै अब के जाने त अब कानुन प्रक्रियाबाट जाने त भइसक्यो, मैले सबै कुराहरू बुझिसकेँ। किनभने नेगेटिभले होला, भाउजू होला, तर उसलाई चलायो आफ्नैले। अनि त्यो स्टप मैले गरे हो कि स्टप मैले गरे हो, स्टप मैले गरे हो, उसले किन आएर भन्यो त?
नै उसको बुढा कति हरामी हो भनेको,
अनि स्टप त मैले गरे हो, उसले आएर किन भन्यो त?
बुढै
के अरे मिलो मतोमा भाइरल हुनलाई लाइक कमाउनलाई यस्तो किन भन्यो त्यसले?
त्यसो त बुढै नकाला भन्छ।
त्यही भनेको।
छ्या, लाज पनि नलाग्ने कि।
त्यसको पर लाज सरम केही छैन उसलाई। अनि अति सहन नसकेको यस्तो भिडियो। अनि त्यो मैले ल चामल पठाएको थियो भिडियो बनाएर मैले यो पठाउने खोजेको ठाडो हिजो फेरि ढिला भयो, आज फेरि शनिबार कुरियर पनि बन्द, शनिबार गाडी पनि पाएन, एउटै बस आउँदो रहेछ हेटौडा। अनि मैले हाम्रो मिलो मतो लाइक भ्युज कमाउनुलाई डलर कमाउनुलाई भन्दा यस्तो घटिया काम गर्छ कसैले, म यस्तो घटिया काम गर्छु मैले, मेरो त्यत्तिकै मिलियनमा भ्यू जान्छ। मेरो पेज छ, दुइटा आइडी छ, मेरो जुन भिडियोबाट हालिरहेको जुन आइडीबाट हालिरहेको छु त्यो के हो 30-40 हजार फलोवर्स भएको आइडीबाट यति लाइक भ्युज आउँथ्यो भने बढी आओस् भन्नको लागि म आफ्नो ठुलो पेजहरूबाट हाल्थेँ नि त दुइटा
यो बाबु मगरलाई म्युट गरिदिनु न, बाबु मगरलाई म्युट गर्नु न।
एकछिन एकछिन म्युट नगर, एकछिन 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 म्युट नगर यस यो खातेलाई होइन, ए तँ खातेमा साला ओइ तँ यहाँ आइज है, तँ यहाँ आइज साला।
होइन भाइ, बाहिर साहिर नभए पनि हाम्रो घर छ, जग्गा जमिन छ, हामी घर जाई बस्न पर्दैन भनिदेऊ न सिधै।
यो बाबु
त्यही त भने दिदी, त्यति
औकात
मगर खाते तँ
लाइक भ्युजको लागि मलाई
छ के भन न,
खाते होस्।
बढी भ्युज जानको लागि म त्यहाँबाट
औकात छ।
भन्नु त।
हाल्थेँ नि त दिदी।
त्यही त, औकात छ के, जग्गा जमिन बेचेर खान नि पुग्छ भनिदेऊ न सात पुस्तालाई।
छ नि त्यसको जस्तो हो र, त्यसको जस्तो हो र 2 बजे 3 बजे
त्यसले थाहा पाएकै छैन।
त्यसको औकातै छैन।
भिख मागेर बस्ने म, त्यसले उल्टो आफू भिख मागेर बस्ने 3 बजे राति उठेर, अनि मलाई चाहिँ भिखारी भन्न सक्छ त्यसले?
यसरी बेइज्जत गर्नुभन्दा त बरु सहयोगै।
माफी माग्नु सक्नु दिदी, मलाई माग भने होइन कि ऐसा दिदी, मलाई माग भने होइन, मेरो बुढीलाई माग, मेरो छोरीलाई माग। पाजी त्यो मैले यति त्यसको ठाउँमा म होइदिए उसको छोरीको खुट्टा ढोकिदिन्थेँ होला क्या बिचरा, त्यो ऊ नभएको के भन्छ अरे।
बिचरा पनि एकदमै बुढी होला क्या, उसैको माइत
हजुर म टेन्सन भइसक्यो यार दिदी, अब यस्तो
त्यो बुढा पनि फेरि कस्तो राम्रो होला भनेको त बुढा पनि उस्तै रहेछ नि त। अनि
अझ कस्तो अझ यस्तो हुँदा पनि लाइभ आएर बसिरहेको हुन्छ नि यार, कसरी सक्या कि लाइभ आउन?
हजुरलाई थाहा छ त्यो बोल्न पनि नसकेर लाजले पुरै म्युटमा भएर बस्छ। अनि हजुरको लाइभ हेरिरहेको थियो, उसले हाँसिरहेको थियो, अनि फेरि अफ भयो।
उसको बुढा फोन हाल्न फोन हाल्ने
मैले आज सबै कुराहरू बुझिसकेँ दिदी, सबै कुराहरू बुझेँ मैले।
मिलेर गरेको भनेर भन्नु न एकचोटि यहीँ लाइभ के कस्तो कुरा गर्दो रहेछ।
अब यो माइती नेपाल आमा समूह र अनि त्यहाँबाट त्यहीँ हेटौडा गएर चौकीबाट पुलिस लिएर त्यसको घरबाट उठाएर चौकीमा लिएर जाने हो त्यसलाई।
त्यही गर्नु।
दुई झापड लाउनु।
त्यो झापड त दिदीहरूले बुढीलाई हान्न लाउँथ्यो नि म पहिलो झापड, म त त्यसको मुखमा मैले त हान्नु मिल्दैन, ठोकेर चाहिँ आउने हो त्यसको मुखमा।
अँ सिधै गएर त्यहाँ गएर अनि मजाले हामीलाई भिडियो गर्नु त्यहाँ।
मैले भिडियो त भयो, मैले एकजना क्यामेराम्यानै लिएर जाने हो यहाँबाट। मेरो बुढीलाई मैले एक झापड हान्न लाउँछु कि यस्तरी हान्न लाउँछु, अनि त्यति बेला बोलोस् क्या पैसाको लागि गरेको हो कि के को लागि गरेको भन्ने कुरो। अनि त्यहाँ आएर हेटौडा आएर थाहा पाएँ। हेर रोसना, अझ पनि म भन्दैछु त लाइभमा आइजा, लाइभमा आइजा, मलाई त्यहाँ आएर तेरो गाउँमा आएर तेरो घर परिवार आएर त्यहाँ आएर त्यो नाटा नाना थरी गर्नुभन्दा होइन, तँलाई अझ पनि भन्दैछु लाइभमा आइजा, मैले यस्तो भनेको होइन, यो गरेको होइन, मेरो गल्ती हो, मैले गु खाएको छु, मेरो छोरी मेरो बुढीसँग अहिले माफी माग त आएर म भन्दैछु प्लिज, म हात जोडेर भन्दैछु त लाइभमा आएर मेरो बुढी र मेरो छोरीलाई यस्तो मैले गरेको होइन, मबाट गल्ती भएको भन्छेस् भने आइजा, होइन भने मलाई यहाँबाट तँलाई मलाई हेटौडा पुग्न बाध्य नबना।
त्यो आउँदै आउने, त्यो आउने, त्यो
गयो भने त एउटा मिडिया पनि लगेर जाऊ है लोकेश, मिडिया।
म मिडिया लिएर जान्छु, यहाँबाट मिडिया लिएर जान्छु।
त्यति घमण्डी अनि कहाँबाट आउँछ भने कति घमण्डी।
जानै पर्छ अब, रोकिएर काम छैन। यत्रो बेजती भयो, हाम्रो पनि बेजती भयो, पुरै सुदूरपश्चिमको बेजत गरिरहेछ उसले, हेटौडाको बेजत गरिरहेछ उसले। हेटौडाको मान्छे यस्तो हुँदो रहेछ भन्ने पनि गराइसक्यो।
उसको मम्मी बुवाले पनि, उसको मम्मी बुवा पनि नसम्झाउने रहेछन् उसलाई, केही पनि नभन्दो रहेछन् क्या फ्यामिलीहरूले पनि।
म त अब
परिवारसँग बसेकै छैन क्या त्यो मान्छे, त्यो परिवारबाट त्यो त्यस्तै डाउनलोड
हाम्रो फ्यामिलीमा त यस्तो भयो भने त।
मैले त हेर्नु आइसा दिदी होइन, हिजो एकजना अर्को दिदीले पनि भन्नुभएको थियो, आइसा दिदीले पनि भन्नुभएको थियो अब छोडिदिउ नलाग होइन, अब नगर्ने।
भएर आएको।
मैले हुन्छ भने अस्तिबाट मैले भिडियो हाल्न छोडिसकेको थिएँ। अब मैले हुँदा यो म उ गर्दैन भनेर मैले चुप लाएर बसेको थिएँ। मैले चामल पाएर मैले जब कि साला चामल यहाँ छ यार,
रोजी रोटी नै त्यसरी चल्दो रहेछ, दुई हात जोडेर 3 बजे बसेर अनि
होइन होइन
अब एउटा
अस्ति हेर्नु भएन, चप्पल चप्पल चाटिरहेको थियो, चप्पल चप्पल चाटिरहेको थियो।
उसको म के भन्छु, यहाँ लाइभमा एउटा बिन्ती छ, लाइभमा उसको फ्यामिलीलाई कसैले नछोइदिनु,
सारी पोते सोते ल्याएर राखिदिइरहेको छ तपाईँको लागि, आफ्नो बुढालाई
काम
उसको फ्यामिलीलाई कसैले
लगाइदिनु पर्ने होला नि
गरेर खानु
नछोइदिनु,
ससुराली बसेकोलाई।
सुने हो दाइ, केही हुँदैन, केही हुँदैन, सुनि हो।
उसको फ्यामिलीलाई कसैले नछोइदिनु, नबोल्नु न एकछिन यार। उसको फ्यामिलीलाई कसैलाई नछोएर नबोल्नु भन्दैछु म। उसको फ्यामिलीलाई कसैले छोएर नबोलिदिनु, जे जे बोल्नु मन छ त्यसैलाई भन्नु, त्यसलाई के गर्ने हो। बरु मलाई म दिमाग खराब भइरहेको छ यार।
धेरै स्ट्रेस नल्याऊ, कानुनी प्रक्रियामा जाऊ। मैले सुरुमै भने हो, एक्लै गयो भने त्यसले फेरि अर्को केस बनाउँछ, एक्लै नजानु।
होइन होइन, साडी पोते चाहिँ तेरो बुढालाई लगाइदिए चाहिँ भन्नुपर्छ तपाईँले, किनभने साडी पोते लाउनु त हो नि ससुराली बस्ने त।
हो कि।
त्यस्ता दुइटै बुढाबुढी, दुइटै बुढाबुढीलाई ठोक्नु पर्ने हो क्या।
अँ, सही भन्नुभयो।
बुढा पनि उस्तै रहेछ, त्यो सला खाते रहेछ, जोइटिङ्ग्रे सला, रिस उठ्ने।
हेटौडा कहाँ हो अरे घर उसको?
बस पार्क हो,
माइत बसेको भएर, ससुराली बसेको भएर होला नि बिचरा जोइटिङ्ग्रे भएको।
त्यस्ता जोइटिङ्ग्रे बुढा पर्छ भने त एक लात्ती हानेर घरबाट निकाल्ने हो हामी त।
बुवा छैन अरे, अर्को बुवा छ।
यस्ता साला कमसेकम सहीलाई सही, गलतलाई गलत त भन्न सक्नु पर्यो। नगर रोसना त भन्नु पर्यो नि। बुढी आफ्नो बुढीलाई सम्हाल्न नसक्ने साला, अनि त्यही भएर त माइतीमा बसेको रहेछ नि त त्यो पनि। कमसेकम गर्ने हो नि त आफ्नो बुढीलाई, नगर यसरी, अर्काको फ्यामिलीसँग यसरी टर्चर नगर, जे भयो भयो, एकचोटि माफी माग त भन्न सक्नुपर्छ नि त एउटा बुढा भएर।
अँ, त्यही रहेछ।
त्यो साला
माफी त माग्यो भने होइन र बुढाले त।
त्यही भन्नु।
कहाँ बुढाले माफी माग्ने?
कहाँबाट माफी माग्नु?
बुढाले माफी मागेर हुन्छ भने बुढीले गु खाने अनि बुढाले मुख चुट्ने।
बुढाले माफी मागेर हुन्छ, अनि बुढीले गल्ती गर्ने बुढोले माफी मागेर हुन्छ, अनि फोनमा माफी मागेर हुन्छ। उसले सामाजिक सञ्जालमा लाइभमा आएर गाली गरिरहेको छ, अनि फोनमा माफी मागेर हुन्छ उसले।
फोन गर्नु न त्यसको
हामी त लोकुसँग
त्यसको
बुढालाई अहिले यहीँबाट फोन
फोनमा कुरा भएको
बुढाले हो।
गर्नु न, के हामी मिली मतोमा हो भनेर के भन्दो रहेछ,
त हामी स्वीकार्दै स्वीकार्दैनौँ नि।
ह्या तेरिका छोड्नु न, भिडियो बनाइरहेको छ उसले, त्यस्तो भन्छ त्यो।
के भने स्पिकर गरेर सुनाउनु न।
त्यस्तो हो के मिलेमतोमा हो भने पनि
उनीहरूले हेरिरहेको छ कि लाइभ।
उनीहरूले फोन त मरिगयो नि उठाउँदैन क्या। मैले त अर्को दिन पनि भनेको, मैले अर्को दिन पनि फोन गरेको थिएँ, मलाई लाइभमा आएर उ गर्नु भने पनि फोन गरेको, अर्को दिन उसले फोनै उठाएन। फोन त उनीहरू उठाउँदै उठाउँदैनन् भने नि।
फोन अहिले गरेर लाइभमा जोइन भयो भन्नु न, लाइभमा जोइन भने तेरो बुढालाई भन्नु न भर्खरै, हामीलाई सुनाउनु न एकचोटि।
उसको गल्ती छैन भने त ऊ कमेन्ट अफै गर्दैन नि।
कमेन्ट उसले उसको मैले कति दिन भन्नु दिदी,
कमेन्ट अफ किन गरे त?
त्यही भन्नु।
10 मैले भिडियो बनाएर हालिरहेको छु, आइज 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 भन्ने लाइभमा आएर मलाई म फेस टु फेस कुरा गरेर भनिरहेको छु होइन, उसले गरिरहेको छैन।
बुढाबुढीले पो हो त, बुढाबुढीले पो हामी मिलेर गरौँ भनिरहेछन् त, यता लोकले भनेकै छैन नि।
हेटौडाको एउटा दिदीले भिडियो बनाउनु पर्थ्यो त, मेरो बच्चा पनि त्यही स्कुलमा पढ्छ, त्यस्तोमा कसरी उ गर्ने भन्दै, त्यसलाई निकाल्न लाउनु पर्छ भन्दै।
म यहाँ फोन गर्दैछु है, रोक्नु,
तपाईँ आजै *17110# डायल गरी मात्र रु 30मा 30 दिन मान्य रहने रु 10,000 सम्मको अस्पताल भर्ना बिमा र 3 दिनको अवधि रहेको 100 MB डेटाको फाइदा लिन सक्नुहुन्छ।
फोन गर्दैछु।
शर्तहरू लागू हुनेछन्। तपाईँले आजै *17110# डायल।
फोन उठाउनु परेन, फोनै उठाउँदैन क्या, फोनै उठाउँदैन त्यस्तो।
तपाईँले।
अनि लास्टमा यो के भन्छ अरे, मिलो मतो भन्नुपर्छ त्यसले, लाइभ भ्युजको लागि यस्तो गरे भन्नुपर्छ त्यसले।
होइन, यस्तो हो कुरो
अँ भने झन् कुरा बढायो क्या उसले।
सुन, यदि मिलेमतो नै,
म त चुप्प लगाइसकेको थिएँ क्या, अब भिडियो नहाल्ने अब भनेर अस्तिबाट चुप्प लगाएर बसेको मान्छे फ्याट्ट लगाएर अनि यो पाएँ, अनि मिलो मतो भाइरल हुनलाई लाइक भ्युज गर्नलाई यति गरेको भन्छ। अनि फेरि यहाँ कमेन्ट गर्नेहरू फेरि
मिलेमतो नै हो भने सुन्नु पर्यो क्या। लोकुले भनेको मिलेमतोमा हामी यसो गरौँ भनेर लोकुले भन्यो भने त्यसले प्रमाण लिएर आउनु पर्यो, नत्र हामीलाई कसरी
हो म भन्छु त्यसले म्यासेज देखाओस् मलाई, म्यासेज देखाओस्, कल रेकर्ड देखाओस्। त्यसले म्यासेज कुनै ठाउँमा जेसमा होस्, फेसबुक टिकटक जतासुकै होस्, त्यसले मलाई कल देखाउनु रेकर्ड देखाउनु सक्नु पर्यो यो मिलो मतोमा भनेर।
कमसेकम प्रमाण त होला नि बोलेको, फेसबुकमा मेसेन्जरमा च्याटिङ त होला नि केही न केही, त्यसले प्रमाण
अनि
मिलनजी, यो गलत
ल्याउनु।
अझ फेरि हेर्नु न यहाँ अझ मान्छेहरू यस्तो घटिया हुन्छ नि, तिमीहरू यहाँ फेसबुकमा के होइन, तिमीहरू पैसा कमाउनलाई यस्तो गरेको भन्छ।
भन्दै हुनुहुन्छ है हजुर।
कुन चाहिँ ल्याएर यहाँ पैसा हानिरहेको छ? कति कमाएँ मैले यहाँ लाइभबाट अहिले, कति कमाएँ मैले हिजो, कति कमाएँ अस्ति, कति कमाएँ मैले?
भन्नेहरू यो उनीहरूको बातै त्यस्तै हो कि यिनीहरूले बुझेकै
जे पाए त्यही नबोल्नु है।
जे पाए त्यो यार अति।
छैन कि के हो भन्ने कुरा। उसले हिम्मत छ भने, ऊ सही छ भने त उसले पुरै
के अरे।
त्यो यस्तो
भिडियो
रोसनालाई कमेन्ट गरेको त्यो रोसनालाई कमेन्ट गरेको त्यो हजुरले त्यो मात्रै हेर्नुभयो, पुरा भिडियो पनि हेर्नुहोस् न, पुरा भिडियो हेर्नुहोस्।
त्यसको यदि हिम्मत छ भनेदेखि के गर्नु भन्दा लाइभ बस्दाखेरि मात्रै कमेन्ट अन गरेर देखाओस् न, कमेन्ट अन गरेर मात्रै देखाओस् न लाइभ बस्दाखेरि, त्यसको हिम्मत छ भनेदेखि।
उसले कमेन्ट गर्दैन, झन् आफूसँग लाइभ बस्नेको पनि कमेन्ट अफ हुन्छ, उसलाई पनि कमेन्ट अफ गरेर उनीहरू पो मिलिरहेछन्, बुढाबुढी मिलेर बेइज्जत गरौँ भनेर। तिनीहरूले त नाङ्गै रोडमा बस्नुपर्छ, त्यो दुईजना त नाङ्गै रोडमा बस्नुपर्छ। अनि त्यसपछि भ्युज धेरै आउँछ, तिनीहरूलाई पैसा धेरै हुन्छ।
ए यहाँ यो कुन चाहिँ यो गाइज भने हेलो गाइज भने त जा, पहिले मेरोमा भिडियो छ गएर हेरेर आइज जा साला
यो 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 फेक आइडी ल्याएर,
कसलाई गाली
यिनीहरू
फेक आइडी ल्याएर आएर उही हो क्या, आफै हो यो।
मुलाहरू।
फोन उठाइरहेनन् यिनीहरूले, फोन उठाउँदैनन् के, फोन उठाउँदै उठाउँदैन यिनीहरूले, जे गरे जति हान्नु हुँदैन, फोन मरिगयो उठाउनु।
छोडिदिनु क्या, नगर्नु नगर्नु फोन।
अस्ति पनि गरेको मैले।
झुक्ने होइन कि तिमी नझुक के लोको, झुक्ने होइन कि किन झुक्नु पर्यो, सिधै वहीँ जाने हो,
त्यही भनेको।
सिधै जाने हो, झुक्ने होइन कि।
Phone number.
यो कुकुरसँग झुकेर आफ्नो किन आफ्नो इज्जत डाउन गर्छ भने गुमा हात हालिहाल्यो, राम्ररी जाऊ अनि हात धोएरै आऊ कि। अब त्यो खालि यो कुरा सुने
अब म त अब नेपाल जानै पर्छ के।
जाऊ जाऊ, त्यस्तो के पर्यो भने भन्नु हामीले।
ए जोइन गर्नु के गर्ने हो, जोइन गर्नु कसलाई जोइन गरौँ यहाँ, कतिलाई जोइन गरौँ कि के गर्ने हो यहाँ जोइन गरेर? अब के भनौँ म जोइन गरेर भन्नु न, के गर्ने मैले अब?
हजुर धेरै टेन्सन नलिनु के, धेरै टेन्सन नलिनु।
उचाल्ने र उचाल्ने र यहाँ थेचार्नेहरू मात्र छन् क्या, उचाल्ने र थेचार्नेहरू मात्र छन्, यसो गरेर उसो गर, यसो गरेर उसो, उचाल्ने र थेचार्नेहरू मात्र छन् क्या।
म त जो कुरा तिमीलाई भनेको थिएँ नि, मैले जे भनेको थिएँ त्यही भइरहेछ कि। अस्ति भनेको थिएँ नि मैले, यस्तो गर्ने हुन्, पछि लास्टमा अझ फेरि बिल्ला गर्ने हुन् भनेको थिएँ नि, यस्तै भइरहेछ। त्यही भएर एकदम फेयर भएर एकदम फेस गर्ने, फेस टु फेस कुरा गर्ने, एउटा मिडिया लगेर जाने, एउटा क्यामराम्यान लगेर जाने, आफ्नो पनि सुरक्षा गर्ने, त्यसपछि आफ्नो पनि त इज्जत छ नि, यत्रो इज्जत मान्छे, यत्रो मान्छेले चिनिया मान्छे त्यसै गएर अनि के अरे त्यो मिलेमतोमा एउटा होटेलमा बसेर कुरा मिलाउने होइन, सिधै हो।
सिधै चौकी हो नि, कहाँ होटलमा त्यस्तो कुरै भन्दा सिधै चौकी जाने हो नि,
के भने अति भयो क्या यो त, अति भयो। हाम्रो पनि बेइज्जत भइसक्यो त। हामी अस्तिदेखि यस्तो लाइभमा कुरा गरिरहेछौँ, बसिरहेछौँ, यस्तो भयो उस्तो भयो भनिरहेछौँ, उसले झन् उल्टै के, उसले उल्टै आरोप लगायो।
जाने हो भोलि त। अब मैले आज त्यहाँ जान्छु भोलि त, अब भोलि नभए भने पर्सि त 100% 200% जान्छु। यो यति लाइभ आउनु पऱ्यो। म अझ पनि भन्दैछु रोसना, तैँले लाइभ हेर्दैछस् होइन, मलाई माफी माग्नु पनि पर्दैन, मेरो बुढीलाई मेरो छोरीलाई आएर भन्, त्यति पनि होइन। तैँले अहिले आएर जुन भनिस् नि यो मिलो मतोमा हामी लाइभ भ्युजको लागि यस्तो गरेको जुन भनिस् नि तैँले, यो तैँले यो लाजले पनि तसँग लाज मान्छ क्या। अब मान्छेले लाज पचिसकेपछि कसैले के गर्दैन भन्थे, वास्तवमा त नै एउटा प्रमाणित हो क्या। अहिले आएर तैँले मिलो मतोमा यस्तो गरेको उस्तो गरेको भन्छस्, तँलाई मैले के भनेको थिएँ, मैले लाइभमा आइज माफी माग, बुढीलाई शरीर मलाई पनि मलाई माग नभन्, मैले त्यो अझ दुईवटा कमेन्टको लागि म माग्छु माफी भनिरहेको थिएँ मैले, तैँले उल्टो उल्टो मेरो कमेन्टलाई ल्याएर उदुम गरेर त्यसपछि पनि के भनिरहेको थिएँ मैले, तैँले त्यो दुईवटा कमेन्टलाई चाहिँ अगाडि ल्याएर पनि त्यसपछि पनि भिडियो हालेको छु मैले, आइज आइज लाइभमा आइज, लाइभमा जोइन गर, अनि त्यसपछि तैँले मलाई भन् हो होइन यो गरे हो कि गरे होइन। त्यसपछि पनि त बुढीलाई र छोरीलाई सरी भनिदिए, त्यति भनिसकेपछि अनि अहिले आएर चाहिँ मिलो मतो भन्छ, फेसबुकमा भाइरल हुनलाई लाइक भ्युज कमाउनलाई यस्तो गरेको भन्ने।
लाइभ छ त्यो, अहिले लाइभमा आएछ ठ्याक्कै।
कता उता जोइन हुनु अरे भन्छ त। जोइन हुनु रे उता भनेर कसले हो मेसेज गरे कमेन्ट?
कहाँ छ त्यसलाई अनब्लक गर भन्नु, मलाई अनब्लक गर भन्नु त, अनब्लक गर, अन जोन हुनु रे।
जोइन गर भन्दैछ।